दर्शकहरू यहाँहरू देख्न सक्नुहुन्छ अहिले भर्खर नै दुर्गा प्रसाईजी आइसक्नु भएको छ र यहाँ चाहिँ गाडीको लस्कार छ जुन पछाडि तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। पछाडि दृश्य देखाइदिनुहोस् होला, पछाडि देखाइदिनुहोस्। र राष्ट्रिय झन्डासहित दुर्गा प्रसाई आइपुग्नु भएको छ र यहाँ चाहिँ निकै उसमा छ।
बोर्डर एकपल्ट आएर घुमेर अनि गर्ने हो नि, के छ चेलीबेटी हो? जाउँ न बेला हो, यो गाडीवाला रट्टिरहेछ भनेको।
र देख्न सक्नुहुन्छ शान्ति सुरक्षा पनि निकै कडाइ गरिएको छ, यहाँ शान्ति सुरक्षाको पनि निकै कडाइ छ। र लामबद्ध लगाएर चाहिँ पछाडि पनि निकै बाक्लो सङ्ख्यामा चाहिँ हुनुहुन्छ। लगभग जामैको अवस्था, यो हाइवे जाम भइसक्यो, आँखाले देखिन्जेलसम्मको गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ एक हिसाबले भन्दा जाम भइसकेको छ, जामको अवस्था आइसकेको छ, जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ एक्सन टिभीमा। र पछाडि अब उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ
सर्वसाधारण भुइँ मान्छेहरूको मुक्तिका लागि आयोजित विशाल
र गाडीले गर्दा यहाँ केही समय रोकिएको थियो र अब फेरि सबै गाडीहरू चाहिँ अगाडि बढ्दैछ। पछाडि देखाइदिनु होला, सबै गाडीहरू पछाडि देखाइदिनु होला तपाईँले।
यो अगाडि बढेर।
र यहाँ चाहिँ
तपाईँले यो ड्राइभर खै?
धेरै धेरै सङ्ख्यामा चाहिँ गाडीहरू आएको देखियो। र आज इलाममा सुरक्षा व्यवस्था पनि निकै कडाइ गरिएको छ, जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र राष्ट्रिय झन्डासहित गाडीमा हुनुहुन्छ भने अगाडि पछाडि दुर्गा प्रसाईलाई स्कटिङ गरिएको छ र निकै धेरै सङ्ख्यामा चाहिँ उपस्थिति देख्न सक्नुहुन्छ तपाईँहरूले, जुन हामीले देखाइरहेका छौँ। तपाईँहरूलाई निरन्तर रूपमा फलोअप गरिरहेका छौँ, देखाइरहेका छौँ यहाँको अपडेट, यहाँको अवस्था कस्तो छ भनेर, जुन देख्न सक्नुहुन्छ। पछाडिसम्म, यहाँदेखि पछाडिसम्म गाडीको लस्कर छ। गाडीमा धेरैजना देख्न सक्नुहुन्छ, यहाँ गाडीमा पछाडि धेरै पछाडिसम्म गाडी नै गाडी छ र सबैको हातमा राष्ट्रिय झन्डा छ। र यहाँ तपाईँहरूले हेर्नुहोस्, यही हो दुर्गा प्रसाईको कार्यक्रममा आउनुभएको टिमहरू जुन देखाइरहेका छौँ हामीले निरन्तर रूपमा। र हेर्नुहोस् पछाडि यति धेरै गाडीहरू आइरहेका छन्। हो, कुनै चुनावी अभियानभन्दा कम छैन यो माहौल हेर्दा। यो माहौल त हामीले यहाँ भएको चुनावमा पनि देखिएको थिएन, त्योभन्दा धेरै आँखाले हेरिरहेका छौँ, देखिरहेका छौँ माहौल।
ठिक छ, राइट आयो। अझै
के आयो?
दुर्गा प्रसाईको अभियानको लागि आएको हामीहरू लड्नलाई।
के भन्नुभयो मैले चाहिँ बुझिनँ, थोरै गफ चाहिँ गरेँ। यो इन्ट्री दुर्गा प्रसाईको इलामको इन्ट्री, दुर्गा प्रसाईका धेरै मानिसहरू चाहिँ बाहिरबाट आएको पनि देखियो। यहाँ धेरै गाडीमा गाडी भरेर, अझै गाडी सकिएको छैन, गाडी अब त सकियो होला भन्छु, अझै आउँदैछ, गाडी सकिसकेको छैन। हेर्नुहोस् आँखाले देखिन्जेलसम्ममा छ, सयौँ गाडीहरू भन्दा पनि फरक नपर्ला। अब कति आउनुभएको छ सङ्ख्यामा, कति सङ्ख्यामा आउनुभएको छ, कति सङ्ख्यामा आउनुभएको छ?
हजुर, हामी यो गाडीमा 8जना छौँ।
8जना हुनुहुन्छ।
हजुर,
जम्मा चाहिँ कति सङ्ख्या गाडी छ केही थाहा छ तपाईँलाई?
गाडी त तपाईँको 150वटा जति छ।
150वटा जति गाडी छ।
हजुर, बृहत छ, बृहत छ।
ल ल ल, शुभकामना, जानु, माथि भेटौँला है।
आउनुहोस् ल।
र यहाँ देखाइरहेका छौँ र ऊ उता प्रकाश दाईहरूले पनि हात हल्लाइराख्नु भएको छ, हाम्रो दाईहरू पनि आइपुग्नु भएको छ र देखाइरहेका छौँ तपाईँहरूलाई यो भिडियो। र उता देख्न सक्नुहुन्छ बाघ आयो बाघ आयो भन्दै युवाहरूले नारा लगाइरहेका छन्, बाघ आयो बाघ आयो भन्ने नारा लगाएका छन्। अझै सकिएको छैन। उहाँहरूलाई सोधेअनुसार उहाँहरू 150वटा गाडीमा छु भन्ने जानकारी दिनुभएको छ। यद्यपि हामीले गाडी भन्ने गनेका छैनौँ, तर गाडी आइरहेको छ र हामीले निरन्तर रूपमा देखाइरहेका छौँ। निकै म गाडी सकिएला सकिएला भन्छु, गाडी सकिएकै अवस्था छैन, गाडी सकिएकै छैन है। यता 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 साइडमा खिचिदिनु होला है, यता साइडमा खिचिदिनु होला। गाडी सकिएको छैन। हामी यो चोकमा छौँ, यही चोक हो, यो इलाम बजार इन्ट्री गर्ने चोक नै यही हो र हामी यो चोकमा छौँ। र सबै कसैले बाघ आयो भनिरहनु भएको छ, कसैले के भनिरहनु भएको छ। समर्थकहरू निकै बाक्लो मात्रामा चाहिँ बाहिरबाट आउनुभएको छ।
र अझै गाडी अझै सकिएको छैन है, गाडी कुन बेला सकिन्छ भनेर बसिरहेका छौँ, गाडी अझै सकिएको र यहाँहरू बाघ आयो बाघ आयो भन्दै युवाहरूको हौसला देख्न सक्नुहुन्छ। यहाँहरूले बाघ आयो बाघ आयो भनिरहनु भएको छ युवाहरूले। अझै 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 सकिएको छैन, अझै राष्ट्रिय झन्डा भएका गाडीहरू अझै देख्न सकिन्छ, अझै आउने क्रम जारी छ। वैशाख 6 गते इलाम जाउँ भन्ने बित्तिकै यो दुर्गा प्रसाई जिन्दाबाद नारा लगाइराख्नु भएको छ कतिपय समर्थकहरूले भने। अझै गाडी सकिएको छैन, गाडी अझै निकै परसना देखिन्छ र कतिपय अघि पछि पनि भएका होलान्। आउने क्रम जारी छ र जुन अपडेट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। फेरि हामी सोध्नेछौँ तपाईँहरू कतिको सङ्ख्यामा आउनुभयो भनेर सोध्नेछौँ। यो बस पनि हो, ए यो बस पनि रहेछ। मैले चाहिँ यतैको लोकल बस हो कि भन्ने सोचेको थिएँ। अभियानमा बस रिजर्भ गरेर, गाडी रिजर्भ गरेर, कार रिजर्भ गरेर यति धेरै सङ्ख्यामा आउनुभएको छ। जुन चाहिँ चुनाव, अहिले चुनाव लागिरहेको छ, देशका शीर्ष नेताहरू, शीर्ष कार्यक्रमहरूमा पनि यो माहौल देख्न सकिन्न, जुन माहौल बिल्कुलै पृथक छ र जुन हामीले देखिरहेका छौँ। र अझै गाडी आउने क्रम जारी छ। हेर्नुहोस्, यो चोकमा छौँ, चोकमा बसेर यहाँहरू माझ रिपोर्टिङ गरिरहेका छौँ। राष्ट्र राष्ट्रियता धर्म बचाउँ अभियानका संयोजक दुर्गा प्रसाई लाम लस्कार गाडी लिएर चाहिँ उहाँको इलाममा इन्ट्री भइसकेको छ र केही समयपछि अब उहाँले उद्घोष पनि गर्नुहुँदैछ। बाघ आयो बाघ आयो भनिएको सुनिएको छ। आखिर कस्तो बाघ हो, के हो, उहाँले के भन्नुहुन्छ हामी तपाईँलाई देखाउनेछौँ। हेर्दै गर्नुहोला एक्सन टिभी। र मैले कार्यक्रम टुङ्गाइसकेको छु, अझै आउने क्रम जारी छ। अब यो आइरहेको छ होला, अघि पछि भएको होला है। मोटामोटी हामीले जानकारी तपाईँलाई दिइसकेको छौँ। अब हामी माथि कार्यक्रम स्थलतिर जान्छौँ है। दर्शकहरू, केही समय पहिला तपाईँहरूलाई मैले देखाइसकेको छु दुर्गा प्रसाई कतिवटा गाडीमा आउनुभएको छ, के छ, कति सङ्ख्यामा बाहिरबाट आउनुभएको छ भन्ने देखाइसकेको छु भने उहाँहरू चाहिँ अहिले यो जुन इलाम बजार छ यसको रिङ रोड टाइपको यो परिक्रमा गरिराख्नु भएको छ, गाडीमा परिक्रमा गरिराख्नु भएको छ, र्याली टाइपको गरिराख्नु भएको छ भने यहाँ पछाडि जति देख्नुहुन्छ यो चाहिँ के अरे इलामको स्थानीयवासीहरू हुनुहुन्छ।
कार्यक्रम र यसका गतिविधि के कस्ता छन् भन्ने कुरामा अलिकति हामीले गरेका कार्यक्रमका उपलब्धिहरू हामीले धेरै ठाउँमा अपराधमा धेरै व्यक्तिहरूले लघु वित्त र सहकारी अनि मिटर ब्याजी ब्याङ्कहरू, तस्करहरूका ब्याङ्कहरूले विभिन्न नागरिक, निम्न तहका नागरिकहरूलाई सम्म थोरै ऋण लिएर धेरै सम्पत्तिको धितो लिएर पछि लिलाम गर्ने, लिलाम गरेर तिनीहरूलाई सुकुम्बासी बनाउने जुन व्यवस्था गरेको थियो त्यसका लागि पनि हामीले यो अभियान सुरु गरेका छौँ र यसरी यो अभियान थाल्दै गर्दा धेरैचोटि।
यहाँ पछाडि तपाईँले ब्याकग्राउन्डमा जति देख्नुहुन्छ उहाँहरू चाहिँ बिहानदेखि नै यहाँ हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ र केही समयपछि फेरि यहाँ मान्छे थपिने क्रम जारी छ। तर आज मौसम भने ठिक छैन, पानी पर्ला जस्तो छ। कार्यक्रम के हुन्छ कसो हुन्छ, उता स्टेज पनि यसरी बनेको छ, रातारात स्टेज बनाइएको छ। जुन दृश्य स्टेज पनि हामीले तपाईँलाई देखाएका छौँ भने दुर्गाजी अब केही समयमा स्टेजमा आउनुहुन्छ र उहाँले के भन्नुहुन्छ देखाउनेछौँ, हेर्दै गर्नुहोला है।